ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुभ्य दिव्यैस्तैव देवै साङ्गे पदो कर्मो निषैदैवयन्ति यं सामगा ध्यानावसितगतेन मनसा पश्यन्ति यो योगिनो यस्यान्त न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चर्चितजलपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला परवीर सङ्कुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षमालाधर वागदेवी वन्दनामुजे वसतु मे त्रैलोकमाता चिरं। मूक करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
त्यो टोपी अलि माथि।
नमो भगवते तस्मै व्यवसाय मिततेजसे यस्मै प्रसादास्मामि नारायणे नारायणे कथामिमं नारायणे नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्।
हरि हरि।
अर्थ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेरो शून्य मात्रै थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेषनागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औलो हाली कान कनाए। कानेगुजी आयो, त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनेर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छानी विष्णुलाई नै समाउन दकुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित वायुद्ध गरी लडे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्य राजो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुने मधु कैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्दोषले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर गर्वले भरिएका ती दैत्यहरू भन्छन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधु कैटभ, मसित सबै थोक छ, के मागु दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरो हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनेपछि दैत्य भन्छन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होला भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार त मार, तर जल भएका ठाउँमा नमार, जल नभएका ठाउँमा मार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हाडले पत्थर भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। 1 भूर्लोक, 3 भुवर्लोक, 3 स्वर्गलोक, 4 महर्लोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक यी पृथ्वीसित मास्तिरका हुन्। 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल यी पृथ्वीका तलका हुन्। त्यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बुद्वीप 1, 2 कुशद्वीप, 3 पक्षद्वीप, 3 शाल्मद्वीप, 5 कौचद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। 1 यक्षुरमोच समुद्र, 2 सुरोध समुद्र, 3 घुरोध समुद्र, 4 शिरोध समुद्र, 5 दधिमण्डोद समुद्र, 6 शुद्धो समुद्र, 7 सारोच समुद्र। जम्बुद्वीपलाई 7 छोर समुद्रले घेरेको छ। त्यहाँ अग्नि नाम गरेका राजाले राज्य गर्छन्। प्रेक्षद्वीपलाई यशुरसोद समुद्रले घेरेको छ। त्यहाँ इन्द्रदेव नाम गरेका राजा राज्य गर्दछन्। शाल्यद्वीपलाई सुबोध समुद्रले घेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतो समुद्रले घेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौशद्वीपलाई शिरोध समुद्रले घेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले घेरेको छ। त्यहाँ तीर्थानिधि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धोदक समुद्रले घेरेको छ। त्यहाँ वीतिहोत्र नामका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले त्यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरेपछि पर्वत सृष्टि गर्नुभयो, जो कुन कुन भने 1 सुमेरु पर्वत, 2 कैलाश पर्वत, 3 गन्धमादन पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रात्मक पर्वत, 8 चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करको तपस्या 12,000 वर्ष पर्यन्त गरे। यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालना गर्दै संसार संहार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्म लिएर लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वज्ञ यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनेर महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग दण्ड प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वत जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मालोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर समाधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचनरूपी अमृत मेरा कानरूपी जिब्रोले बराबर अरू पनि पिउने इच्छा गर्दछु। अत यति कुरा सुने। अब दैत्य, देवता, मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले भरिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तीमध्ये नाउँ दिति एक, 2 अदिति, 3 धनु, 4 कारा, 5 घोरा, 6 सिद्धिका, 7 क्रोधा, 8 प्रादा, 9 बलिष्ठा, 10 विनिता, 11 कपिला, 12 कद्दु, 13 मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहलिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। धनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोरा गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। 6 सिंहियाका गर्भदेखि राहु जन्मे। क्रोधका गर्भदेखि क्रोध जन्म्यो। पद्माका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनाल, जुनेली, रानीचरी, धोबिनी, लुइचे आदि। विनताका गर्भदेखि अरुण, गरुणहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, भारल, खरायो, जरायो आदि। कद्दुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, वासुकी, कुलेर, तर्त। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि तिनीहरूलाई खानपिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अरू अब यो कुराहरू आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, म सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्छु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिए। इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपको छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुलाई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। निरृतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुलाई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर पश्चिम दिशा श्रद्धावतीको अधिपति गराइदिए। दितिका 48 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाम वायु भयो। तिमीहरू धेरै भए पनि म त एउटै रहोस्, तिमीहरूले कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वाग्नेय कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुलाइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिमीहरूलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यसो ओबतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्छु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ। अष्ट प्रजापति सबैभन्दा जेठ दक्ष नामका प्रजापति थिए। तिनकी विरही नाम गरेकी पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती विरहिणी गर्भिणी भइन्। 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्।
ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकेर विधिपूर्वक जात कर्म न्वारन गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषहरूले धुलौटामा कोरी हेरी त्यस बालिकाको नाम सतीदेवी भन्ने नाम राखे। यी त्रिभुवनमा प्रख्यात हुनेछन् भने पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटी गए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी उत्पत्ति वर्णन नाम द्वितीय अध्याय।
हरि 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 हरि।
उपयन्तु मङ्गलम सकल जगल मङ्गलाय श्रीमाना दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्य पृथ्वी शल्यशालिनी देवसोधो सोवर हितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सदना सतम तत्र वच गङ्गा च यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यता चतुर्द्वार कथा प्रसङ्गम। या कुन्देन तुसुहार धवला या शुभ्रवस्ता वीरता या वीरवरदण्डमण्डितकरा या सेवित पद्मासना या वर्मा चतुरशङ्ख प्रभृति विदैव सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेध जड्डपा कायनी वाचा मर्सन्त्वा बुद्धा तना प्रकृति स्वभाव करोमि यद् परस्पर नारायणी समर्पण।
हरि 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 भन्नु।
कति राम्रो बोल्ने रहेछ है दादा, होइन?
सुत्नु गयो भनेको
कस्तो राम्रो बोल्दो रहेछ बाबु, कति राम्रो बोल्ने रहेछ कि बाहुनले त।